Hello everyone, welcome back. आज चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन सल्भ गर्दैछौँ। कम्पाउन्ड इन्ट्रेस्ट को क्वेसन सल्भ गर्नुभन्दा अगाडि हजुरहरूलाई अहिले क्लास 10मा चैत यो फागुन महिनासम्म आइपुग्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट हजुरहरूलाई कोचिङमा बिहान दिउँसो बेलुका रिभिजन गराउँदा गराउँदा फर्मुला सबै कण्ठस्थै छ होला भन्ने मान्यताका साथ हामी अगाडि बढौँ। अब यहाँबाट चाहिँ कस्तो हुन्छ, यदि कुनै पनि फर्मुला त्यस्तो छ भने चाहिँ म यहाँनिर लेखिदिइ पनि रहेको हुन्छु है, सजिलो हुन्छ। केही फर्मुला त्यस्तो आएन भने चाहिँ यसलाई यहाँ फर्मुलाहरू म यहाँ लेखिदिरहेको हुन्छु है त। र सुरुमा चाहिँ कम्पाउन्ड अमाउन्ट केही र यहाँनिर सोध्ने भनेको म क्वेसन्स अनुसार फर्मुला के हुन्छ त, कस्तो हुन्छ र मोडिफिकेसन यस्तो भयो भने के हुन्छ भन्ने खालको म सबै भन्दै जान्छु है त। ल, हाम्रो फर्स्ट क्वेसन के रहेको छ त भन्दा, suppose your uncle has a plan to invest rupees 2 lakh for 2 years at the rate of 10% अरे कम्पाउन्ड इन्ट्रेस्ट पर एनम, 10% के त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट पर एनम दिइरहेको छ हामीलाई। अब हामीसँग अप्सन्स के के छ त भन्दाखेरि, अङ्कललाई दिने अप्सन के के छ त भन्दाखेरि, उहाँसँग पैसा छ 2 लाख रुपियाँ, 2 वर्षको लागि डिपोजिट गर्नुपर्ने छ at the rate of 10%। अब इयरली इन्ट्रेस्टमा गर्ने कि हाफ इयरली इन्ट्रेस्टमा गर्ने कि टर्मिनल इन्ट्रेस्ट? टर्मिनल इन्ट्रेस्ट भनेको क्वार्टरली हो भनेर बुझ्दा पनि हुन्छ है, हाफ इयरली भनेको सेमी एनुअली हो भनेर बुझ्दा भयो। अब how many times is the terminal compound interest calculated in 2 years भनेको छ। टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो 3-3 महिनामा जुन हामीले ब्याज क्यालकुलेट गर्छौँ त्यो क्यालकुलेसनलाई भन्छ टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट अथवा क्वार्टरली भनिन्छ होइन। अब यसमा चाहिँ कस्तो हुन्छ, एक वर्षमा 3 महिनाको गरले 12 महिनालाई डिभाइड गर्ने भने 4वटा पार्ट्स आउँछ, राइट। सो एक वर्षमा 4वटा हुन्छ भने 2 वर्षमा कतिवटा हुने भयो त, 8वटा पार्ट्स हुने भयो। सो अब आठचोटि क्यालकुलेट हुने भयो भने चाहिँ हामीले एन्सर के लेख्नु पऱ्यो भन्दा how many times terminal compound interest calculated in 2 years भन्दाखेरि it is calculated for about how many times, 8 times भनेर हामीले लेख्नु पऱ्यो है त। एको एन्सर 8 टाइम्स हुने भयो। बीमा सोधेको छ how much yearly compound interest will uncle get at the end of 2 years भनेको छ। अङ्कलले 2 वर्षको अन्तिममा उहाँले पाउने जुन कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ त्यो चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि सल्युसनमा हामीलाई दिएको प्रिन्सिपल के हो अरे त्यो लेखौँ त। अब चाहिँ प्रिन्सिपल जुन थियो, प्रिन्सिपलको भ्यालु थियो हामीलाई 2 लाख रुपिस दिएको छ हो। सो 2 लाख रुपियाँ दिएको छ, टाइम कतिको लागि भन्दा 2 वर्षको लागि पनि दिएको छ। रेट भनेको कति हो त भन्दा 10% दिएको छ, ठिक। अनि कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। अब कम्पाउन्ड इन्ट्रेस्ट कति पाउनुहुन्छ त 2 वर्ष भनेपछि हामीलाई यहाँ टाइम मन्थमा दिएको छैन, क्लियरली इयरमा दिइरहेको छ। इयर र मन्थ दिएको भए हामीले त्यसलाई इयर र मन्थवाला फर्मुला लगाएर सल्भ गर्नुपर्ने हुन्थ्यो होइन। हामीलाई चाहिँ सिम्पली इयर दिएको छ, so it is the easiest part. अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीसँग के छ त्यो लगाउँ। कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीको लगाउनु पर्यो। पी के छ त भन्दाखेरि 1 प्लस आर बाई 100 को पावर टी माइनस 1। अब एउटा कुरा के पनि भन्न चाहन्छु भन्दा यदि एक वर्ष, अब यहाँनिर हेर्नु है, how much yearly compound interest will uncle get at the end of 1 year भनेको भए नि, एक वर्षमा पाउने कम्पाउन्ड इन्ट्रेस्ट र एक वर्षमा पाउने सिम्पल इन्ट्रेस्ट दुईवटा कुरा एउटै हुन्छ है। एक वर्षको टाइमिङ हो भने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्नु र सिम्पल इन्ट्रेस्ट भन्नुमा केही डिफ्रेन्सेस हुँदैन, दुइटै चिज एउटै हो भनेर बुझ्नु पर्यो। तर यहाँ 2 वर्ष छ, सो अलिकति डिफ्रेन्सेस आइहाल्यो यहाँनिर। अब पीको भ्यालु कति छ, 1 प्लस आर बाई 100को पावर टी। कम्पाउन्ड पीको भ्यालु हामीलाई दिएको छ कति त भन्दाखेरि 2 लाख हामीलाई दिएको छ, 2 लाख भइहाल्यो। अब 1 प्लस आर भनेको हामीलाई दिएको छ 10 बाई 100, पावर टी भनेको कति हो त भन्दा 2 माइनस के त भन्दाखेरि यो आयो 1, ठिक। अब यसलाई हामी के गरौँ त भन्दाखेरि 2 लाख त यो भइ नै हाल्यो, सो 2 लाख यसलाई यहाँनिर राखौँ, 2 लाख भयो। अब यो क्यालकुलेसन गर्दाखेरि यो क्यालकुलेट गरेर निकाल्नु भयो भने यो 100 प्लस 10 110, 110 बाई 100 भनेको 1.1, 1.1को स्क्वायर आयो, माइनस 1 आयो है। सो यो भनेको कति आयो त भन्दाखेरि 2 लाख त जस्ताको त्यस्तै नै छ, 2 लाख 1.1 स्क्वायर गर्नुभयो भने क्यालकुलेटरमा हजुरले युज गर्नुभयो भने त 1.21 आउँछ, माइनस 1 है। अब यसलाई अझै अगाडि बढाउँदै जाउँ। गिभन के दिएको छ, यो 2 लाख त हुने नै भयो, 2 3 4 5, 2 लाख त हुने नै भयो। अब 1.21 माइनस 1 भनेको 0 पोइन्ट के भयो त 21 भयो। अब 2 लाखलाई 0.21ले मल्टिप्लाई गरौँ त, 2 लाख इन्टु 0.21 गर्दाखेरि हाम्रो एन्सर आयो 42,000 इक्वल्स टु कति आयो। मैले पनि क्यालकुलेटर युज गर्दैछु, I am not that genius, I am using calculator. र क्यालकुलेटर युज गर्नुहोस् है एक्जाममा। अब धेरै त्यो मतलब धेरै दिमाग लगाएर क्यालकुलेसन ओभर माइन्डमा क्यालकुलेसन गर्दाखेरि कहिलेकाहीँ सिम्पल इरर हुने चान्सेस बढी छ, किनकि हामीलाई क्यालकुलेटरको आदत परिसकेको छ। अब अन्तिममा आएर क्यालकुलेटर नचलाइकन हजुरले सिधै सिधै एन्सर निकाल्छु भन्नुहुन्छ भने इरर हुने चान्सेस अलिक बढी छ। अब अगाडिबाट नै प्र्याक्टिस छ भने त ठिक छ, नत्र भने चाहिँ क्यालकुलेटर युज गर्नु है।
ओके, अब यहाँनिर बीको एन्सर सोधेको थियो, हामीले बीको एन्सर निकाल्यौँ। अब सीमा सोधेको छ के त, which alternative would you suggest him to choose for deposit, give reason with calculation भनेको छ। अहिले भर्खरै जुन हामीले एन्सर निकाल्यौँ नि, त्यो हामीले के को लागि निकाल्यौँ त भन्दा एनुअलीको लागि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्यौँ, लाइक इयरली इन्ट्रेस्टको लागि हामीले निकाल्यौँ अलरेडी। सो इयरलीको कति आयो त 42,000 आयो। अब हाफ इयरलीको कति र टर्मिनलको कति, रेट त सबैको लागि 10% भनेको छ हो, रेट त के एट the rate of 10% भनेको छ। अब हामीलाई हाफ इयरली र टर्मिनलमा के हुन्छ, फर्मुला र डिफ्रेन्सेस हुन्छ। अब त्यो फर्मुला डिफ्रेन्सेस के के छ त्यो हेर्दै जाउँ है त। पहिला सुरुमा अब हामीले सीको एन्सरमा के निकाल्नु पर्यो, फर्स्टमा हाफ इयरली इन्ट्रेस्ट निकाल्नु पर्यो। हाफ इयरली यानि कि सेमी एनुअली जे भने पनि भइहाल्यो। अब यो क्वेसन भन्दै गर्दा हेर्नु त, जुन हाम्रो ए को क्वेसन छ नि, how many times is the terminal compound interest calculated, यसको ठाउँमा यदि half yearly compound interest calculated भनिदिएको भए के गर्नुहुन्थ्यो त फेरि, होइन? त्यो पनि त सोध्न पोसिबिलिटी छ नि त। यदि टर्मिनल सोध्छ भने हाफ इयरली पनि त सोध्न सक्छ, सेमी एनुअल पनि त सोध्न सक्छ। भनेपछि त्यो केसमा चाहिँ के हुन्छ, हाफ इयरली एक वर्षको दुईचोटि क्यालकुलेट हुन्छ, भनेपछि दुई वर्षमा कतिचोटि क्यालकुलेट हुने भयो, दुईचोटि टू इन्टु टू गर्दाखेरि चारचोटि क्यालकुलेट हुन्छ है। त्यो कुरालाई बुझ्नु पर्यो। हाफ इयरली निकाल्नको लागि हामीसँग के छ त फर्मुला भन्दा सिआई कम्पाउन्ड इन्ट्रेस्ट, यहाँ हाफ इयरली लेखिसके पछाडि अब सिआईमा 1 2 केही लेखिनँ मैले है। सो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीसँग के छ भन्दाखेरि पी 1 प्लस are by यहाँ के हुने भयो त भन्दा 200 हुने भयो, पावर यहाँ के हुने भयो 2T minus 1 हुने भयो, ठिक। अब पी भनेको कति छ, 2 लाख त छँदैछ नै हो, 3 4 5 2 लाख छँदैछ। अब 1 प्लस are भनेको कति हो त भन्दाखेरि 1 प्लस are by 100 यानि कि 10 बाई 200 त हुने नै भयो। 2T यानि कि टाइम भनेको 2 दिएको छ, यहाँनिर 2 गर्दाखेरि यो 4 हुने भयो। यसरी अब यसलाई क्यालकुलेट गरौँ है। यो भनेको कति आउँछ, 1 2 3 4 5 क्यालकुलेट। अब मैले पनि यसमा क्यालकुलेट गर्छु, हजुरहरूले पनि यसलाई क्यालकुलेट गर्नु है त। सो 200 प्लस 10 भनेको 210 हुने भयो। अब 210लाई डिभाइड बाई 200 गर्नु पऱ्यो। त्यो गर्दाखेरि हाम्रो भ्यालु आयो 1.05। 1.05 को चाहिँ कति गर्नु पऱ्यो त भन्दाखेरि पावर 4 गर्नु पऱ्यो, राइट। गर्दाखेरि यसको 1.05, I will do a calculator. 1.05 power कति त भन्दाखेरि हाम्रो कति छ, 4। सो पावर 4 गर्दाखेरि कति आयो, 1.2155। यति चारवटा भ्यालु राखे पुगिहाल्छ, डेसिमल पछाडि चारवटा भ्यालु राख्दा पुग्छ है। सो माइनस 1 दिएको छ, यो भनेको कति हुने भयो त भन्दा 2 लाख 3 4 5 भयो। 1 यो माइनस 1 गर्दाखेरि हजुरको भ्यालु जुन आउँछ 0.2155 आउँछ। अब यसलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, राइट। इन्टु कति त भन्दाखेरि 2 लाख गर्दाखेरि हाम्रो जुन भ्यालु आइरहेको छ त्यो भनेको कति आएको छ भन्दाखेरि 431, हाम्रो भ्यालु आएको छ कति त भन्दाखेरि 43101.25। अहिले 42,000 भनेको इयरली भन्दा हाफ इयरलीमा धेरै आयो हो। अब टर्मिनलमा कति आउँछ त्यो पनि हेरौँ है त। हाफ इयरलीमा धेरै आयो। अब यदि मलाई इयरली र हाफ इयरलीमा कुन चुज गर्छस् भनेको मैले पक्कै पनि हाफ इयरली लिन्थेँ, किनकि जुनमा बढी पैसा उतातिर मान्छे लोभी हुन्छ होइन। सो अब जतापट्टि हाफ यसमा बढी पैसा आएको छ त मैले हाफ इयरली नै चुज गर्छु नि। यसमा जम्मा 42,000 आयो, यसमा 43,000, 1 रुपियाँ बढी आए पनि मैले 1 रुपियाँ बढी भएको चुज गर्छु। भनेपछि अब डीमा के दिएको छ भन्दाखेरि अब टर्मिनल, सर त लोभी रहेछ भन्ने भयो कि क्या हो। टर्मिनलमा अब के छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट जुन छ पी, अब फर्मुला लगाउँ 1 प्लस are by 200को ठाउँमा कति हुन्छ 400 भयो। यहाँ कति हुने भयो भन्दाखेरि 40 माइनस 1 हुने भयो। पीको भ्यालु हामीलाई दिएको छ कति भन्दा 2 लाख, फेरि पनि 3 4 5 यही नै भइहाल्यो। अनि अब 1 प्लस are भनेको 10 नै हो, यो भनेको 400 भइहाल्यो। पावर 4 यानि कि टी भनेको 2 माइनस 1 भयो। सो अब यसलाई हेरौँ भनेको यो अगाडिको 2 लाखलाई हामीले चलाएकै छैन अहिलेसम्म। अब 1 प्लस 4 यो गर्नुभयो भने हजुरको 400 प्लस 10 भनेको म एकैचोटि क्यालकुलेट गर्छु है त, 3 4 5 2 lakh into 1 plus 10 divide by 400 power कति त भन्दाखेरि पावर 8।
Power 8 minus 1 गर्दाखेरि हाम्रो भ्यालु आयो कति त भन्दाखेरि टोटल भ्यालु मैले लेखिदिन्छु यहाँनिर। टोटल भ्यालु जुन आयो क्यालकुलेसन गरिसके पछाडि हाम्रो भ्यालु आयो कति भन्दाखेरि 43680.5795 आयो। अब यहाँभरिमा एउटामा 42,000 आयो, अर्कोमा 43,101 आयो, अर्कोमा कति आयो त भन्दा 43,680 आयो। भनेपछि सबैभन्दा बढी केमा आयो? टर्मिनलमा आयो। त्यही भएर मैले केमा चुज गर्छु त भन्दाखेरि टर्मिनलमै चुज गर्छु। अब एन्सर लेख्दाखेरि के गर्ने भन्दाखेरि since the terminal compound interest is more, as we can see, is more than that of के त भन्दा annual, yearly and half yearly, yearly and के त भन्दा yearly and half yearly. So I will go with so yearly. So I will suggest my uncle, साथी त अङ्कलले पो डिपोजिट गर्ने हो त है। So I will suggest my uncle to जुनमा गरे नि हुन्छ, केही हुन्न, अङ्कल भन्न मन लाग्छ तर के गर्नु। So I will suggest my uncle to choose कुन भन्दा terminal policy, terminal compound interest policy, ठिक यो भयो। ल अब हामी जाउँ क्वेसन नम्बर नेक्स्टमा। क्वेसन नम्बर 2 हाम्रो के दिएको छ? Teria deposited rupees the 10 lakh in a development bank for 2 years to get the half yearly compound interest rate at the rate of 8% अरे। हामीलाई के के दिएको छ? उसँग भएको तेरियासँग भएको टोटल पैसा दिएको छ 10 लाख रुपियाँ र उसले डिपोजिट गर्न खोजेको कति कति डिपोजिट गरेको रहेछ त 2 वर्षको लागि, कतिमा त भन्दा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट रेटमा गरेको रहेछ अरे हो। तर bank but just after 1 year bank has change the policy and decided to give the interest compounded quarterly गरे। अब क्वार्टरली दिने भयो अरे at the same rate of interest. अब र यहाँ भनेको छ एमा के त भन्दा write the formula to calculate the interest compounded half yearly. ए को एन्सर हाम्रो के हुने भयो पहिला यहाँनिर ए को एन्सरको लागि हाम्रो के हुने भयो त formula to calculate the interest compounded half yearly भनेको छ नि है। कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ भनेपछि पी के हुने भयो भन्दा 1 प्लस आर बाई 200 को पावर 2t minus 1 हुने भयो। ए को एन्सर सक्यो। अब बीको लागि हामी गिभन के के दिएको छ पहिला गिभनलाई पनि लेखौँ। गिभन हामीलाई प्रिन्सिपलको भ्यालु कति दिएको छ अरे भन्दाखेरि 10 लाख दिएको छ, 1 2 3 10 लाख दिएको छ। टाइम कति दिएको छ त भन्दाखेरि हाम्रो यहाँ टाइम दिएको छ 2 इयर्स दिएको छ र रेट कति दिएको छ त भन्दाखेरि rate R equals to 8%। उसले राख्न खोजेको 2 वर्षको लागि हो है, तर एक वर्ष पछाडि नै उसको के भइदियो त भन्दा पोलिसी चेन्ज भयो। भनेपछि उसले राखेको एक वर्षसम्म मात्रै के पायो, सेमी एनुअल्ली जुन हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट एक वर्षको लागि मात्रै पायो। त्यही भएर मैले यहाँनिर के गर्छु त भन्दाखेरि एउटा यसरी छुट्याइदिन्छु। हेरौँ है त, यहाँनिर के गराइदिन्छु भन्दा अलिकति म तल सारिदिन्छु। अब यहाँनिर हेर्नु त मैले सी गट के भन्दा half yearly, she got half yearly compound interest for only 1 year, for only 1 year. So हामीसँग टाइम is equals to, अब सो हामीसँग टाइमको ठाउँमा 2 इयर्सको ठाउँमा हामीले के राख्न पाइँदो रहेछ यहाँनिर भन्दाखेरि 2को ठाउँमा हामीले कति राख्न पाइयो, 1 इयर राख्नु पर्यो। त उसले कति पाए त यो चाहिँ हामीले यहाँनिर निकाल्नु जरुरी छ है त। अब यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट उसले कति अनि बट that change the अब calculate the principal for the second year. Second इयरमा उसको प्रिन्सिपल कति हुन्छ त्यो निकालौँ। अब त्यसको लागि पहिला एक वर्षको उसको जुन कम्पाउन्ड अमाउन्ट छ त्यो कम्पाउन्ड अमाउन्ट निकाले पनि त्यो कम्पाउन्ड एमाउन्ट नै हाम्रो के हुन्छ सेकेन्ड इयरको प्रिन्सिपल हुन्छ क्या। त्यो कुरा बुझ्नु पऱ्यो। यहाँ एक वर्षको जुन उसले अमाउन्ट पैसा एक वर्षपछि जुन उसले पैसा फिर्ता पाउँछ नि त्यो पैसा नै अर्को वर्षको लागि के हुन्छ इनपुट हुन्छ। एक वर्षको output will be the input of next year. So compound amount यहाँबाट निकाल्दा भयो। कम्पाउन्ड अमाउन्ट भनेपछि फर्मुला के हुने भयो भन्दा P 1 plus R by यो कति मतलब कि सेम हाफ इयरली हो भनेपछि 200 को पावर के राख्न पाइयो 2t। Half compound अमाउन्टमा -1 हुँदैन, सो त्यही भएर -1 राखिएन। यसको लागि फर्मुला यही भइहाल्यो। प्री भनेको कति दिएको छ भन्दाखेरि 1 2 1 2 3 पनि भइहाल्यो। 1 प्लस are यानि कि 10 भयो बाई 200 भनेको रेट भनेको 8% दिएको छ, सरी इयर्स पहिला आएछ यहाँ भनेको 8% अनि आर भनेको 8 दिएको छ। So I will just write 8 by 200 power 2 time भनेको कति हो त भन्दा एक वर्षको लागि, किनकि एक वर्षसम्मको लागि मात्र हाफ इयरली भएको हो नि त, त्यही भएर। अब यहाँनिर लेखौँ, यसलाई क्यालकुलेसन यदि गर्नुहुन्छ भने हजुरको जुन यहाँनिर 10 लाख 10 लाख इन्टु कति छ त भन्दाखेरि हजुरको 1 plus 8 divide by 200। I am doing the calculation right now. Power कति त भन्दा 2 छ। पावर 2 भनेपछि हाम्रो भ्यालु आयो कति भन्दा 10811081600 आयो। 1081600, which will be the principal for the next year, right? See, therefore the principal for next year is, हामीले के लेख्न पाइयो त भन्दा therefore the principal जुन छ, principal is principal for new year, अर्को वर्ष अथवा नेक्स्ट इयरको लागि भनौँ न, न्यू इयर भने पनि नेक्स्ट इयरको लागि कति हुने भएछ भन्दा 10,81,600 रुपियाँ हुँदो रहेछ भन्ने कुरा बुझ्यो है। ल, अब हामी जाउँ क्वेसन नम्बर सीमा जाउँ त। सीमा के भनेको छ भन्दा यदि if the bank policy was not changed, how much more or fewer amounts would she get at the end of 2 years भनेर क्वेसनले भनेको छ। यदि ब्याङ्कले आफ्नो पोलिसी चेन्ज नगरेको भए के हुन्थ्यो, उसले कति पैसा धेरै वा कम के पाउँथ्यो, कम निकाल पत्ता लगाऊ भनेको छ। अब हामीले पहिला सुरुमा त के गर्न पर्यो भन्दा ब्याङ्कले पोलिसी चेन्ज गर्दा पनि उसले 2 वर्षपछि हातमा कति पैसा पाउँछ त, उसले कति पैसा पाउँछ पहिला त्यो निकाल्नु पर्यो होइन। ब्याङ्कले पोलिसी चेन्ज गर्दाखेरि कति निकाल्छ पहिला, जब पोलिसी चेन्ज छ त्यतिखेर when policy after change in policy यसो लेखौँ न। फर्स्टमा त हामीले के निकाल्नु पर्यो भन्दा आफ्टर चेन्ज इन पोलिसी, एउटा त पुरा टोटल यो त निकाल्नु पर्यो नि त होइन। After change in policy, policy change भइसकेपछि उसले कति पायो त टोटल, त्यो निकाल्नु पर्यो। त्यस पछाडि यदि if policy was unchanged भनेको यदि चेन्ज नभइदिएको भए उसले कति पाउँथ्यो, त्यस पछाडि बल्ल हामीले के गर्छौँ, कम्पेरिजन गर्छौँ कुनको कति के आउँछ। सो अब हामी सुरुकोमा लेखौँ त, आफ्टर चेन्ज इन पोलिसीको लागि सुरुमा उसले के पायो, एक वर्षको लागि त कम्पाउन्ड अमाउन्ट पायो, त्यो प्रिन्सिपल भयो हो। सो अब यहाँनिर हेर्नु त हजुरलाई यहाँनिर के दिएको छ भन्दा यो जुन मैले भर्खरै निकालेँ नि यहाँनिर, यो जुन मैले compound principal for the next year निकालेँ नि हो, यसलाई ख्याल गर्नु पऱ्यो है त। सो अब आफ्टर चेन्ज इन पोलिसी, किनकि एक वर्षपछि त क्वार्टरली दिने हो नि त, त्यो क्वार्टरलीको लागि जुन हामीले प्रिन्सिपल युज गरिन्छ त्यो प्रिन्सिपल हामीले कुन युज गर्नु पऱ्यो भन्दा यो। So after change in policy new principal जुन छ त्यो प्रिन्सिपलको भ्यालु के हुने भयो त भन्दा new principal P is equals to के भन्दाखेरि हाम्रो 1081600 हुने भयो। र न्यू प्रिन्सिपल यो भयो भने टाइम पनि अब बाँकी 2 वर्षमध्ये एक वर्ष अगाडि गइसक्यो भनेपछि टाइम अब फेरि एक वर्ष बाँकी छ हो। रेट त सेम त्यही नै हो, रेट के दिएको छ त भन्दा आर इक्वल्स टु 8% नै हो भने अब यहाँनिर के गर्नु पर्यो त फर्मुला लगाउनु पर्यो फर कम्पाउन्ड अमाउन्ट, उसले पाउने कति हो त एक वर्षपछि उसले पाउने एकमुष्ट पैसा कति छ त्यो निकालौँ। सो कम्पाउन्ड अमाउन्ट 1 इक्वल, यहाँ एमाउन्ट निकालिसकेको छ, यहाँ कम्पाउन्ड अमाउन्ट 2 युज गर्दा पनि हुन्छ, यहाँनिर CA1 लेखिदिएको छ त्यही भएर सो CA1 dash गरे पनि हुन्छ है, फेरि केही प्रब्लम हुँदैन, जसरी लेखे पनि हुन्छ। CA1 dash equals to formula कति छ, क्वार्टरली दिइरहेको छ ठिक, भनेपछि 1 प्लस 8 बाई कति हुने भयो भन्दा, अथवा डाइरेक्ट फर्मुला नराख्ने हो भने 1 प्लस are by कति त भन्दा 400 को पावर 40, एनु अमाउन्टमा माइनस हुँदैन है, ख्याल गरौँ। सो पी भनेको कति छ, अब नयाँ पी भनेको 10,81,600 जुन छ, अनि अब यहाँनिर 10,81,600 आइसक्यो। अब चाहिँ यहाँ के हुन्छ भन्दा 1 प्लस are, आरको भ्यालु कति दिएको छ त भन्दाखेरि ख्याल गरौँ, आरको भ्यालु हामीले दिएको छ 8%, 8 बाई 400 भयो। टाइम भनेको कति भयो त 4 इन्टु 1 भयो। यहाँनिरबाट क्यालकुलेट हजुरले यदि गर्नुभयो भने इन्टु कति भन्दा 1 प्लस 8 डिभाइड बाई कति त 400 को पावर 4 भनेपछि पावरमा कति आयो 4 गर्दाखेरि हजुरको भ्यालु आयो कति त भन्दा 1170758.624 आयो है। यहाँबाट भ्यालु कति आयो त भन्दा 1170758 हो, भनेपछि 11,70,758.624। यदि ब्याङ्कले पोलिसी चेन्ज गरेको हुन्थ्यो भने उसले पैसा यति पाउँथ्यो है। So if policy was unchanged, if policy was changed, तेरियाले कति पाउँथ्यो त, was change, Teria would have got, यहाँ लेखौँ Teria would have got कति भन्दाखेरि यति। सो 1170758.624 भयो। अब यसलाई फेरि अब पोलिसी चेन्ज नहुँदाखेरि कति हुन्छ त्यो निकालौँ। अब If the policy was not change, होइन। अब चाहिँ हामीले के गर्नुपर्छ, पोलिसी यदि चेन्ज भएको थिएन भने उसले कति, तेरियाले कति पाउँथ्यो भन्ने कुरा। If the policy was not change, त्यो कुरालाई विचार गरौँ। If the policy was के त not change, उसले पाउने कति थियो त? चेन्ज नभइदिएको भए उसले त 2 वर्षको लागि राख्यो हो नि त, पहिला सुरुमा त डिपोजिटेड भनेको छ नि त, 2 वर्षको लागि राख्या हो र उसले पाउने भनेको कति थियो त भन्दाखेरि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट पाउने थियो यदि चेन्ज नभइदिएको भए। सो सिम्पली अब हामीले के गरौँ भन्दाखेरि कम्पाउन्ड अमाउन्ट जुन छ त्यसलाई निकालौँ। कम्पाउन्ड अमाउन्ट यानि कि मैले यहाँनिर 2 लेखिदिएँ। रिप्रेजेन्टेसन CA1 CA2 जे भए पनि हुन्छ, त्यसमा केही प्रब्लम हुँदैन है। अब CA2 जुन छ यसको लागि मैले के लेखिदिन पाउँछु भन्दाखेरि P 1 plus R by 100। अब चाहिँ हाफ इयरलीको लागि फर्मुला के छ, 200 छ, पावर 2T छ, यहाँनिर भइहाल्यो। पी भनेको हाम्रो 10 लाख छ, ओरिजिनली उसको 10 लाख रुपियाँ जुन छ त्यही नै जाने हो यदि चेन्ज नभइदिएको भएको खण्डमा। सो 1 प्लस are भनेको उसलाई दिएको 8 थियो बाई 200, अब टी भनेको कति छ त भन्दाखेरि 4 छ। सो यो भ्यालु यदि क्यालकुलेट हजुरले गर्नुहुन्छ भने 3 10 लाख भनेपछि 10 लाख इन्टु 1 प्लस कति छ भन्दाखेरि 8 डिभाइड बाई 200 को पावर कति छ भन्दाखेरि 4। यो भ्यालु हजुरले हेर्नुभयो भने हजुरसँग कति आउँछ, 1169858 पोइन्ट कति आउँदो रहेछ, 56 आउँदो रहेछ। अब हामीलाई हेर्नु त, उसले यदि पोलिसी चेन्ज नभइदिएको भए उसले पाउने पैसा यति थियो, तर पोलिसी चेन्ज भएर उसले पैसा अलिकति धेरै पायो। यहाँनिर यहाँ 11,70,758 छ, यहाँ 11,69,858 छ। भनेपछि उसले कति रुपियाँ मतलब कि धेरै वा थोरै पाउँथ्यो त भन्दा उसले कम्ती पाउँथ्यो, किनकि चेन्ज नभइदिएको भए यो त कम्ती छ नि त होइन। So Teria would have, if the policy was not change, अब लेख्न पऱ्यो नि, if the policy was not change, अब माइनस गरेर कति कम्ती आउँछ त्यो लेख्नु पऱ्यो। If the policy was not change, she would have got कति त भन्दा माइनस गरेर लेखौँ है। अब यो दुइटाको भ्याल्यु माइनस गर्दाखेरि कति आउँछ भन्दा माइनस 11,70,758.624 गर्दाखेरि हजुरको भ्यालु आयो कति त भन्दाखेरि 900.900.0064 आयो। सो उसले लेस, यो चाहिँ यदि कम्ती यति पैसा चाहिँ लेस पाउँथ्यो, she would have got less, यति रुपियाँ कम्ती पाउँथ्यो जुन कि यहाँनिर धेरै छ हो। सो हामीले के पत्ता लगायौँ भन्दा यो जुन दिएको एन्सर छ कसरी गर्ने भन्दाखेरि यसरी गर्ने भन्ने कुरा पत्ता लगायौँ है त। ओके, क्वेसन नम्बर 3 मा के दिएको छ भन्दाखेरि Ritesh is a student studying in a class 10. His mother deposited rupees 75,000 for 2 years in fixed deposit of a bank भनेको छ है। अब यहाँनिर Ritesh is a student studying in class, यसको प्राइस कति छ 75,000 रुपियाँ। मम्मीले कति डिपोजिट गरिदिनु भयो 75। भनेपछि गिभन हामीलाई प्रिन्सिपल कति दिएको छ त्यो कुरा गरौँ। गिभन हामीलाई यहाँनिर प्रिन्सिपल जुन दिएको छ, प्रिन्सिपल पी भनेको कति दियो त भन्दा 75 यहाँनिर दियो थाउजन्ड है, 75,000 दियो। टाइम जुन छ, टाइम टी को भ्यालु कति दियो त भन्दाखेरि 2 इयर्स दियो। अनि in fixed deposit as a compound interest compounded annually for his study expenses and the compound amount at the end of 1 year is rupees. Compound amount पनि दिएको छ कतिको लागि, at the end of 1 year, 2 वर्षको लागि डिपोजिट गरिदिएको हो, तर एक वर्ष पछाडि चाहिँ कम्पाउन्ड अमाउन्ट कति रहेछ 81,000 रहेछ। सो अब हामीले लेख्न पाइयो के त भन्दा compound amount after 1 year, after 1 year equals to कति लेख्न पाइयो भन्दा 81,000 लेख्न पाइयो। अब for principal P time T years and rate of interest R percent per year, write the formula to find the yearly compound amount सोधेको छ। यसको लागि कम्पाउन्ड अमाउन्टको फर्मुला हामीलाई थाहा छँदैछ। हजुरलाई जहिले पनि 3 को एमा अथवा कुनै पनि क्वेसनको एमा धेरै जसो चान्सेस के हुन्छ फर्मुला सोध्ने हुन्छ, त्यही भएर फर्मुला चाहिँ पढेर एकदम फर्मुला सबै च्याप्टरको फर्मुला चाहिँ आउनु हुनुपर्छ के। So P 1 plus R by 100 power के त भन्दाखेरि टी, यो हामीलाई यहाँनिर इयरली भनेको छ, त्यही भएर इयरलीको लागि फर्मुला यो भयो। अब बीमा के सोधेको छ भन्दा फाइन्ड the annual rate. अब हामीलाई कति दिएको छ रेट, हामीलाई कति थाहा छैन, अफर्ड बाई the bank. अब किनकि अब यो हामीलाई कम्पाउन्ड अमाउन्ट दिएको छ एक वर्ष पछाडिको र इनिसियल प्राइस पनि थाहा छ, टाइमिङ एक वर्षको लागि हो भन्ने कुरा टाइम पनि थाहा छ भनेपछि हामीले रेट निकाल्नु पर्यो। सो रेटलाई कसरी निकाल्ने भन्दाखेरि दिएको कम्पाउन्ड अमाउन्ट हो भने कम्पाउन्ड अमाउन्टलाई नै युज गर्ने। सो now अब कम्पाउन्ड अमाउन्टको फर्मुला त हामीलाई थाहा छँदैछ, के रहेछ भन्दा P 1 plus R by 100 power T रहेछ एनुअल्लीको लागि, ठिक हो भने अब यहाँनिर हामी के गरौँ भन्दाखेरि फर्मुलालाई भ्यालु सब्सटिट्युट गरौँ। सिएको भ्यालु कति छ त भन्दा 81,000। सो 81,000 यहाँ हुने भयो। प्रिन्सिपलको भ्यालु कति दिएको छ भन्दा 75,000 छ भने I will just put 75,000 over here like this. अनि 1 प्लस are, आरको भ्यालु हामीलाई पत्ता लगाउनु पर्ने छ, थाहा छैन। So I will just put R like this by 100। Time कति त 2 राख्ने त होइन, एक वर्ष, किनकि एक वर्ष पछाडिको कम्पाउन्ड अमाउन्टलाई लिएर हामीले क्यालकुलेसन गरेको छौँ। यहाँनिर 2 इयर्स दिए तापनि हामीले के को लागि गर्छौँ, एक वर्ष राखेर हामीले रेट के छ निकाल्छौँ है, त्यो कुरालाई ख्याल गर्नु पर्यो। ल, सो अब 81,000 जुन छ, 81,000 यो 75,000 मल्टिप्लिकेसनमा छ। सो यतातिर आउँदाखेरि डिभिजनमा आउने भयो। यो के भयो त 75,000 यतातिर डिभिजनमा आयो। 1 प्लस are by यो के भयो त 100 पावर 1लाई नलेख्दा पनि केही इस्यु भएन। सो 81,000 डिभाइड बाई के छ भन्दाखेरि 75,000 अथवा 81लाई सिधै 75ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु आयो कति त भन्दा 1.08 आउँदो रहेछ डेसिमलमा। अनि यो 1लाई यतातिर लिएर जानुभयो भने -1 हुन्छ, इक्वल्स टु कति भयो त are by 100 भयो। 1.08 माइनस 1 भनेको हजुरको 0.08 इन्टु यो 100 डिभिजनमा छ, यतातिर जाँदाखेरि मल्टिप्लिकेसनमा जान्छ, into 100 equals to R. Therefore R equals to -1 गर्दाखेरि यति आयो, इन्टु यसलाई सिम्पली 100 गर्नुभयो भने 8% आउँछ, right. So this is what we needed for question number B. अब सीमा सोधेको छ what will be the compound amount that Ritesh get at the end of 2 years। हामीलाई सोधेको छ के त भन्दा कम्पाउन्ड अमाउन्ट सोधेको छ, कतिमा त टाइम चाहिँ अब कति राख्नु पर्यो, 2 इयर्स राख्नु पर्यो। सो now Seema direct सीमा चाहिँ हामीले के लेख्न पाइयो भन्दा फाइनली कम्पाउन्ड अमाउन्ट कहिलेको लागि त 2 इयर्सको लागि, त्यही भएर मैले यहाँनिर 2 लेखिदिएँ है त। So T equals to formula के भन्दा P 1 plus R by 100 power T. So principal भनेको हाम्रो कति थियो अरे भन्दाखेरि 75,000 हामीलाई गिभन छ। 75,000 हजुरले यहाँनिर हेर्न पनि सक्नुहुन्छ, मैले यहाँ लेखेको छु 75,000 1 प्लस are हामीले भर्खरै निकालेको 8 बाई 100 पावर टी भनेको कति दिएको छ अरे भन्दा अब चाहिँ 2 वर्ष हुने भयो, एक वर्ष होइन कि अब चाहिँ, किनकि यहाँ 2 वर्ष पछिको कुरा गरिरहेको छ नि त होइन। सो अब हामीले यहाँ के गर्नु पर्यो भन्दा 75,000 into 1 plus 8 divide by 100 power कति त भन्दा 2 गर्ने हो भने हाम्रो भ्यालु जुन आउँछ त्यो भनेको कति आयो 87480, म क्यालकुलेट 87480 आयो है त। यो वाला पार्ट सीको वाला पनि हाम्रो एन्सर सक्यो। अब हामी जाउँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 ले हामीलाई के भनेको छ भन्दा Kumar has deposited a certain sum in a bank. Certain sum कति पैसा डिपोजिट गरेको छ त्यो हामीलाई थाहा छैन एउटा, तर केही पैसा गरेको छ थाहा छ। The sum will amount to rupees भनेको त्यो पैसा बढेर 14,520 हुन्छ अरे, कति वर्षमा भन्दा 2 वर्षमा अरे हो। And rupees 15,972 in कति वर्ष 3 इयर्स। हामीलाई यहाँनिर दुईवटा कम्पाउन्ड अमाउन्ट दिएको छ, तर प्रिन्सिपल कति हो, इनिसियल भ्यालु कति थियो थाहा छैन हामीलाई है। र at a certain rate of annual compound interest, rate पनि हामीलाई थाहा छैन। अब यहाँनिर सोधेको छ, एमा सोधेको छ डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट छ, यो त कम्पाउन्ड इन्ट्रेस्टको सिम्पली डेफिनेसन लेख्ने पार्ट नै हो। So I will just leave it as it is, यो चाहिँ लेख्नु होला है त। डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिम्पली कस्तो हो त भन्दाखेरि कुनै पनि पैसामा हामीले जुन इन्ट्रेस्ट कम्पाउन्डिङ हुँदै, फर इक्जाम्पल यसको मिनिङ यदि मैले बुझाइदिन्छु भने कस्तो हुन्छ भन्दा फर्स्ट प्रिन्सिपल हजुरको 100 रुपियाँ छ मानिलिनु, टाइम एक वर्षको लागि राखेको छ हो, रेट भनेको कति दिएको छ भन्दा 5% दिएको छ। अब यसको लागि इन्ट्रेस्ट जुन हजुरले निकाल्नुहुन्छ पिटिआर अपन 100 गर्नुहुन्छ कि गर्नु हुँदैन सिम्पल इन्ट्रेस्टको लागि होइन। टाइम भनेको कति हुन्छ पिटिआर बाई 100, पी भनेको 100, टाइम भनेको पनि एक वर्ष, रेट भनेको 5 बाई कति हुन्छ 100 गर्दाखेरि हजुरको जुन पैसा आयो 100को एक वर्षमा पाउने ब्याज भनेको कति रहेछ 5। तर अमाउन्ट हजुरले जुन पैसा फिर्ता पाउनुहुन्छ, हजुरले यो 100 रुपियाँ कसैलाई दिनुभएको थियो भने हजुरले फिर्ता पाउने भनेको 100 रुपियाँ त पाउनुहुन्छ भने प्लस 105 पाउनुहुन्छ। अब यो जुन अमाउन्ट छ यसलाई चाहिँ फेरि के भनिन्छ प्रिन्सिपल भनिन्छ अर्को वर्षको लागि। अर्को वर्षको फेरि हजुरले 105 कसैलाई दिनुभयो भने टाइम फेरि पनि एक वर्षको लागि नै दिनुभयो भने अब हजुरको रेट अझै पनि सेम छ 5% नै भने यतिखेर हजुरको सिम्पल इन्ट्रेस्ट के हुन्छ त भन्दाखेरि अब पिटिआर अपन 100 नै हजुरले गर्नुहुन्छ, राइट? पिटिआर अपन 100 गर्नुहुन्छ। पी भनेको हजुरको अहिले कति हुने भयो? 105 हुने भयो। टाइम भनेको 1, रेट भनेको कति भयो त? 5 नै भयो। बाई कति हुन्छ त भन्दाखेरि 100। अब 105 इन्टु 5, 105 इन्टु 5लाई 525 डिभाइड बाई 100 गर्दाखेरि कति आयो? 5.25 आयो। अब हेर्नु, हजुरको पहिला 5 रुपियाँ आएको थियो पहिलो वर्ष, अर्को वर्ष 25 रुपियाँ भयो, 25 पैसा बढ्यो नि त होइन। सो त्यसै गरेर नै अब के हुन्छ, इन्ट्रेस्ट के हुन्छ, कम्पाउन्डिङ बढ्दै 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 जान्छ। This process, overall process of compounding जुन इन्ट्रेस्ट छ, that is what we call the compound interest भन्ने कुरा बुझ्नु पऱ्यो होइन। अब अर्को यहाँनिर जाउँ, के त भन्दाखेरि find the rate of compound interest दिएको छ। अब हामीलाई यहाँनिर बीको क्वेसनमा गिभन जे दिएको छ त्यो चिजलाई हेरौँ त। यहाँ दुईवटा कम्पाउन्ड अमाउन्ट दिएको छ। एउटा दिएको छ कम्पाउन्ड अमाउन्ट 1, जुन कि के हो त भन्दा 14,520 दिएको छ र टाइम 1 भनेको कति दिएको छ अरे भन्दा 2 इयर्स दिएको छ। त्यसै गरेर कम्पाउन्ड अमाउन्ट 2 भनेको कति दिएको छ भन्दाखेरि 15,972 दिएको छ। टाइम 2 भनेको कति हो त? 3 इयर्स। जब एउटा हजुरलाई सर्टकट ट्रिक के दिन्छु भन्दा, अब हामीलाई प्रिन्सिपल पनि थाहा छैन, रेट पनि थाहा छैन, दुवै पत्ता लगाउनु पर्ने छ। अब हजुरलाई मैले के ट्रिक्स दिन्छु भन्दाखेरि, जब हजुरलाई दुईवटा कम्पाउन्ड अमाउन्ट र दुईवटा टाइम दिएको छ भने त्यतिखेर हामीले कसरी प्रोसेस गर्छौँ भन्दाखेरि हेर्नु है त, यो कम्पाउन्ड अमाउन्ट here compound अथवा डिभाइडिङ, यसलाई इक्वेसन 1 जुन छ यसलाई इक्वेसन 2, डिभाइडिङ यहाँ ठुलो जुन छ त्यसलाई चाहिँ डिभाइडिङ गर्दा पनि हुन्छ, सजिलो हुन्छ। डिभाइडिङ के त भन्दा डिभाइडिङ इक्वेसन 2 बाई, जहिले पनि दुईवटा कम्पाउन्ड अमाउन्ट वा दुईवटा कम्पाउन्ड इन्ट्रेस्ट दिएको खण्डमा हामीले जहिले पनि के गर्छौँ, डिभिजन मेथड युज गरेर हामीले एन्सर निकाल्ने ट्राई गर्छौँ है त। So dividing equation 2 by 1, किन त्यस्तो गर्छौँ भन्दाखेरि म फेरि यहाँनिर बुझाउँछु अहिले हेर्नु त, किन डिभाइडिङको प्रोसेसबाट जान्छौँ भन्दाखेरि CA1, अब हेर्नु है यहाँनिर के छ भन्दाखेरि CA2 को फर्मुला के हो त भन्दा P1 plus R by 100 को पावर टी हो कि होइन? हो। त्यसै गरेर कम्पाउन्ड अमाउन्ट फर्स्टको लागि पनि फर्मुला त त्यही नै हो, 1 plus R by 200 के अरे 1 R by 100 को पावर टी नै हो। तर अब यहाँनिर के दिएको छ भन्दाखेरि जुन छ नि रेट कति हो हामीलाई, यो जुन छ नि एट the same rate त भने एट अ सर्टेन रेट दुइटैको लागि फर्स्ट र सेकेन्डको लागि सर्ट एउटा सेम रेट चाहिँ सेम छ, टाइम चाहिँ डिफ्रेन्सेस छ। टाइम चाहिँ एउटामा 2 वर्ष अर्कोमा 3 वर्ष छ हो। भनेपछि यो जुन धेरै ब्याज आएकोवाला हो, धेरै ब्याज आएकोवालामा 3 वर्ष रहेछ भनेको CA2 को लागि 3 वर्ष छ। भनेपछि यहाँनिर चाहिँ मैले राख्ने भए T2, यसको लागि राख्ने भए चाहिँ T1, तर P र R को ठाउँमा चाहिँ मैले 1 र 2 राख्दिनँ, किनकि प्रिन्सिपल के हो त एउटै पैसा एउटै रकम बढेर 14,520 भएको, त्यही रकम फेरि बढेर यति भएको हो नि त। सो प्रिन्सिपल सेम छ, रेट पनि सेमै हो, त हाम्रो चेन्ज भनेको टाइममा मात्रै हो है त। अब अर CA2 भनेको कति छ भन्दाखेरि 15,1972 भयो, 15,972। CA1 भनेको 14,520 दिएको छ। अब यहाँनिर हेर्नु त यो PP same छ र मल्टिप्लिकेसनमा तलमाथि हामीले यसरी यसलाई क्यान्सल आउट गर्न पाइयो। अब 1 प्लस R by 100 को पावर T2 भनेको कति दिएको छ हामीलाई 3 दिएको छ। So I can just write 3 like this. अनि 1 प्लस R by 100 को पावर T, तलको लागि T1 को होला हामीले दिएको छ कति त 2। अब यहाँनिर हेर्नु त तल दुईटा माथि तिनवटा भनेपछि यो सबै क्यान्सल आउट गरेर यहाँ कति बाँकी रहने भयो, एउटा बाँकी रहने भयो। सो अब हामी के गर्छौँ त भन्दा 15,972 15972 डिभाइड बाई 14520 गर्न पर्यो हो। यो गर्दाखेरि हजुरको भ्यालु आउँदो रहेछ कति, क्यालकुलेटरमा यदि गर्नुभयो भने 1.1 आउँदो रहेछ, इक्वल्स टु 1 प्लस R by 100 को पावर 1 हुन्छ। त्यो पावर 1 नलेख्दा पनि केही प्रब्लम भएन। यो 1लाई त्यतिर लिएर आउने हो भने 1.1 माइनस 1 इक्वल्स टु कति भयो, R by 100 भयो। 1.1 भनेको कति भयो त 0.1 equals to R by 100। So therefore R भनेको 0.1ले 100लाई मल्टिप्लाई गर्नुभयो भने 10% आयो, ठिक छ। अब rate of interest compound interest निकाल भनेको थियो, हामीले त्यो निकाल्यौँ, बीको एन्सर हाम्रो कम्प्लिट भयो। अब जाउँ हामी सीतिर। अब यहाँ सोधेको छ find the interest of the same sum at the same rate for 1 year interest being compounded कसरी त भन्दा क्वार्टरली गरे। सेम सम भनेको छ तर सम कति हो हामीलाई थाहा छैन, भनेपछि यो रेटलाई युज गरेर मैले सम पहिला निकाल्नु पर्दो रहेछ। अब मैले कम्पाउन्ड अमाउन्ट CA1लाई युज गरेर निकाले पनि भयो, अरू CA2लाई युज, जसलाई युज गर्न मन लाग्छ त्यसलाई युज गरेर निकाल्न पाइयो। सो now अब के छ त भन्दाखेरि कम्पाउन्ड एमाउन्ट 1लाई युज गरेँ अरे मैले, let suppose 14,520 दिएको छ कि छैन। अब यसको CA1 को लागि के हो त फर्मुला भन्दा 1 Plus R by 100 power के त ए T2 छ, इक्वल्स टु यो भनेको 14,520 भयो। अब पी भनेको कति हो थाहा छैन भनेपछि 1 प्लस are भनेको चाहिँ 10 बाई 100 हो भन्ने चाहिँ थाहा भयो। T2 यहाँनिर जुन T1 छ, T1 चाहिँ कति दिएको रहेछ भन्दा 2 इयर्स दिएको रहेछ। सो यहाँनिर 2 is equals to 145 के रहेछ, 20 रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ होइन। अर यो भनेको कति भयो? 100 प्लस 10 भनेको यसलाई हेर्नुभयो भने हजुरको 1.1को स्क्वायर आउँछ। यो भनेको कति आयो? 14520 आयो। अब यसलाई हेरौँ त, प्रिन्सिपलको भ्यालु कति रहेछ भन्दाखेरि 14520 divide by 1.21 गर्दाखेरि कति आउँछ? 12,000। 1.1 स्क्वायर भनेको 1.21 हो। सो 14520लाई 1.1को स्क्वायर यानि कि 1.21ले डिभाइड गर्दाखेरि हाम्रो आउँदो रहेछ 12,000। सो उसको ओरिजिनली प्राइस कति रहेछ त भन्दाखेरि 12,000 रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो यहाँनिर है। ल अब अर्को हेरौँ त, यहाँ सोधेको छ यदि पैसा पनि थाहा भयो नि त अब त प्रिन्सिपल यो प्रिन्सिपलको 10% ब्याज दरमा एक क्वार्टरली हेर्ने हो भने कति आउँछ एक वर्षमा पैसा भनेर सोधेको छ। यतिखेर इन्ट्रेस्ट सोधेको छ, इन्ट्रेस्ट चाहिँ हामीले निकाल्नु पऱ्यो है त। कम्पाउन्ड इन्ट्रेस्ट सोधेको छ यहाँ। कम्पाउन्ड इन्ट्रेस्ट कसरी त भन्दा क्वार्टरली सोधेको छ। यसको लागि फर्मुला के त भन्दा 1 प्लस आर बाई 400, क्वार्टरलीको लागि 400 हुने भयो, माथिपट्टि 40 माइनस 1, फर्मुला यही नै हो। ठिक, प्रिन्सिपल भनेको कति रहेछ त भन्दाखेरि 12,000 रहेछ। 1 प्लस are भनेको 10 बाई कति रहेछ? 100 रहेछ। पावर 40, 4 इन्टु टाइम भनेको कति रहेछ त भन्दाखेरि हाम्रो 1 रहेछ। यहाँनिर क्वेसनले दिएको छ एक वर्षको लागि भनेको छ, त्यही भएर 1 हुने भयो टीको ठाउँमा माइनस 1। अब यसलाई क्यालकुलेसन गर्ने हो भने 12,000 त छँदैछ। अब यसलाई 12,000 इन्टु 1 प्लस 10 अथवा 1.1 गरे भयो सिधै। 1.1 पावर कति छ त भन्दाखेरि 4 छ। 1.1 पावर 4 माइनस 1 गर्नु पर्यो। 1 पावर माइनस 1, 1.1को पावर 4 यानि कि 1.21 माइनस 1 गर्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो 5569.2 आयो यहाँनिर। ल अब यसलाई यहाँनिर जुन छ कम्पाउन्ड जुन 12,000 रुपियाँ जुन हाम्रो भ्यालु आएको छ, यसलाई भ्यालु यहाँनिर सिम्पली राखेर आरको भ्यालु 10, सरी यहाँ 400, यहाँ 100 गरेको छु, my bad. अब यहाँनिर कति हुनु पर्यो? 400 प्लस 10 भनेको 410 बाई 400 हुनु पर्यो। पावर यहाँ के छ भन्दाखेरि 4 माइनस 1 यहाँनिर गरौँ भनेको 12,000। कहिलेकाहीँ यसरी हजुर जसरी मैले यहाँनिर 1को ठाउँमा 4, 4को ठाउँमा 1 लेखेको थिएँ, त्यस्तो इरर हुने चान्सेस बढी हुन्छ यो क्वेसनमा, ख्याल गर्नु होला है। सो 410 बाई 400 भनेको कति हुन्छ? 410 डिभाइड बाई 400 गर्दाखेरि 41 बाई 40 1.025 पावर 4 गर्दाखेरि हजुरको भ्यालु आउँछ 1.1038, चारवटा भ्यालु लेखे भइहाल्यो। माइनस 1 गरेर यसलाई क्यालकुलेट गर्नुभयो भने 12,000, यसलाई क्यालकुलेट गर्नुभयो भने हजुरको एन्सर कति आउँदो रहेछ भन्दा 1245 पोइन्ट कति छ 754। यसलाई क्यालकुलेसन युज गरिराख्नुभयो भने सजिलो हुन्छ है। 7546। I am also using like left ह्यान्डले मैले क्यालकुलेटर युज गरिरहेको छु, सो do that. अब कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु हामीसँग आइसक्यो, यो नै हाम्रो के हो त यसको लागि हाम्रो एन्सर यही नै भइहाल्यो है। ल अब यहाँनिर जहिले पनि डेसिमलको पछाडि चारवटा भ्यालु राख्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ, एन्सर अलिक मोर एकुरेट आउँछ के। अब 5मा जाउँ। क्वेसन नम्बर 5मा हाम्रो के दिएको छ भन्दाखेरि हेर्दाखेरि अलिकति लामो क्वेसन देखिएको होइन। र क्वेसन नम्बर 5मा हेर्नु त, यहाँ देखेको छ के त भन्दा the management committee of a Nepal Bank Limited in its regular meeting has decided to change its annual policy slightly गरे हो। According to the decision, the rate of interest for fixed deposit compounded semi-annually is given below. Semi-annually को लागि हो है, यो जति पनि प्लान दिइरहेको छ त्यो सबै सेमी एनुअली को लागि हो। सेमी एनुअली तर 6 महिनाको लागि राख्छ भने उसले पाउने भनेको 7% र त्यो गर्नको लागि उसले कम्तीमा पनि कस्ट उसले कति राख्नु पर्यो भन्दाखेरि 50,000 रुपियाँ पैसा राखेकै हुनु पर्यो हो। अब यदि उसले सेमी एनुअलमै राख्छ तर 6देखि 1 महिनाको बिचमा राख्छ भने उसले 8%, तर त्यसको लागि पनि मिनिमम रिक्वायरमेन्ट कति 50,000। त्यसै गरेर सेमी एनुअलमै 1 वर्षदेखि 5 वर्ष राख्छ भने उसलाई मिनिमम कति रुपियाँ चाहियो? 75,000 रुपियाँ चाहियो र रेट कति हो त 10%। अब बल्ल क्वेसन यहाँबाट सुरु छ, हेर्नु है त। Mister Khan borrowed rupees 2 lakh from a cooperative with a condition of paying it back in 2 years भनेको छ।
In 2 years at the rate of simple interest of 5% भनेको छ। उसले लियो कति पैसा त? बरोड है। यहाँनिर मिस्टर खानले कुरा गर, मिस्टर खानले बरोड हो नि त। उसले मिस्टर खान बरोड कति त भन्दाखेरि उसले बरो गरेको कति हो त भन्दा 2 लाख रुपियाँ उसले बरो गरेको। प्रिन्सिपल भनेको कति हो त भन्दाखेरि यहाँनिर हेर्नु त 2 लाख रुपियाँ हो, 3 4 5, यहाँनिर उसले बरो गरेको 2 लाख रुपियाँ भइहाल्यो। अनि टाइम कतिको लागि भन्दा उसले बरो गरेको 2 वर्षका लागि हो। र रेट अफ इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको रेटमा उसले 5% रेट अफ इन्ट्रेस्टमा उसले लिइरहेको छ। अनि उसले लिने बित्तिकै के गर्यो अरे भन्दाखेरि after borrowing he deposited the same sum in a fixed deposit account of Nepal Bank Limited भनेको हो। यो जुन नेपाल एमाउन्ट यो छ नि नेपाल ब्याङ्क लिमिटेडको पोलिसी यो किन दिएको रहेछ त भन्दा उसले नेपाल ब्याङ्क लिमिटेडमा पैसा हालिदिएको रहेछ हो। कति वर्षको लागि? 2 वर्षको लागि 2 लाख रुपियाँ। भनेपछि अब हेर्नु त 2 वर्षको लागि राखेको छ भनेपछि त्यो यहाँभित्र पऱ्यो, 1 वर्षदेखि 2-5 वर्षको भित्र भनेको यहाँ पऱ्यो। र 75,000 चाहिएको थियो, उसले 2 लाख राखेको छ भनेपछि क्राइटेरिया कुन मिट गर्यो भन्दा थर्ड क्राइटेरिया मिट गरिरहेको छ। सो उसले पाउने रेट अफ इन्ट्रेस्ट कति हो त अब 10%। र यहाँनिर सोधेको छ यहीमा which rate of interest should Mister Khan deposit the money in the fixed deposit भनेको छ भने हाम्रो यो केसमा ए को जुन एन्सर छ त्यो हुने भयो कति त भन्दा 10% हुने भयो, ठिक। ल अब हामी जाउँ केमा त भन्दाखेरि क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा के दिएको छ भन्दा find the compound amount that Mister Khan could receive in 2 years गरे। उसले ब्याङ्कमा राखेको नि त होइन, उसले ब्याङ्कमा राखेपछि 2 वर्षमा उसले कति कम्पाउन्ड अमाउन्ट पाउँछ त्यो निकालौँ। यहाँ मिस्टर खानले तिर्नुपर्ने कति हो त्यो हामीले निकालेको छैनौँ है, अहिले हामीले कति पाउँछ त्यो मात्र निकालौँ पहिला। सो कम्पाउन्ड अमाउन्ट निकालौँ त, P1 plus R by कति। अब हेर्नु यो त कम्पाउन्ड अमाउन्ट कसरी हो त भन्दा यो सेमी एनुअली हो, किनकि यो सबै प्लान जे छ त्यो सबै सेमी एनुअलीको लागि हो नि त। त्यही भएर are by यहाँनिर फर्मुलामा 200 हुने भयो, पावर यहाँ चाहिँ कति हुने भयो भन्दा 2T हुने भयो। पी भनेको कति हो त भन्दाखेरि 2 लाख 3 4 5 2 लाख। अब यो कति भयो त भन्दाखेरि 1 प्लस आर बाई 200 भनेको कति भयो भन्दा रेट अफ इन्ट्रेस्ट। Are भनेको हाम्रो कति छ यहाँनिर यो केसमा 10। यो 5% राख्ने होइन है, यो चाहिँ उसले तिर्नुपर्ने मिस्टर खानले तिर्ने पैसा, यो त सिम्पल इन्ट्रेस्टको लागि हो, कम्पाउन्डको लागि यता छुट्टै दिएको छ 10%। सो 1 प्लस are भनेको 10 बाई 200 पावर 2 इन्टु टाइम भनेको कति वर्षको लागि? 2 वर्षको लागि। अब हजुरले के गर्नु भन्दा यो क्यालकुलेसन गर्नु। क्यालकुलेसन गर्दाखेरि कति हुन्छ? 2 लाख 2 लाख 1 प्लस कति छ भन्दा 10 डिभाइड बाई 200 पावर कति त भन्दा पावर 4 छ। यो हजुरले निकाल्नुभयो भने हजुरले पाउने पैसा भनेको कति रहेछ त? हजुरले त होइन, मिस्टर खानले पाउने पैसा कति रहेछ भन्दा 243101.25 रहेछ हो। ल अनि find the total amount to be paid to a cooperative in 2 years। उसले अब तिर्ने पैसा कति त? उसले त यति त पायो होइन, अब सी उसले तिर्ने कति त भन्दाखेरि टु बी पेड पैसा कति, उसले तिर्नुपर्ने पैसा कति छ त्यो चाहिँ निकालौँ। अब कम्पाउन्ड अमाउन्ट यहाँनिर उसले अब यहाँनिर चाहिँ हेर्नु है त, अब उसले तिर्नुपर्ने पैसा कतिको लागि? 2 वर्षको लागि तिर्नुपर्ने हो, ठिक। अब भने पछाडि यहाँनिर हामीले के निकाल्छौँ, उसले सिम्पल इन्ट्रेस्टमा लिएर आएको छ नि त 5%। सो हामीले इन्ट्रेस्ट निकाल्छौँ, कति निकाल्छौँ भन्दाखेरि पिटिआर बाई 100 भन्न पऱ्यो। पी भनेको कति हो भन्दा 2 लाख हो, उसले तिर्नुपर्ने पैसा निकाल्दैछौँ है हामीले। अब 2 लाख लिएको हो, टाइम कति वर्षको लागि? 2 वर्षको लागि। रेट कति हो उसको लागि? 5% हो। डिभाइड बाई कति भयो? 100। यो दुईवटा जिरो काटियो, यो 2 2 जा कति भयो भन्दाखेरि 4, 4 5 जा कति भयो भन्दा 20 भयो। र कतिवटा जिरो बाँकी रह्यो? तिनवटा जिरो बाँकी रह्यो, तिनवटा जिरोलाई लेखिदिउँ यता 20,000। अब उसको ब्याज मात्रै कति हुँदो रहेछ? 20,000 हो। भनेपछि उसले त तिर्नुपर्ने त 20,000 त ब्याज मात्रै हो नि त। त्यो ब्याज र अमाउन्ट दुइटै जोड्दाखेरि, साउ र ब्याज दुइटै जोड्दाखेरि उसले तिर्नुपर्ने अमाउन्ट जुन छ त्यो भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। सो प्रिन्सिपल उसले लिएको त 2 लाख हो नि त होइन, 2 3 4 5 2 लाख प्लस 20,000 गर्नु पर्यो। सो उसले तिर्नुपर्ने पैसा कति हो त भन्दा 2,20,000 हो भन्ने कुरा हामीले बुझ्यौँ। अब उसले 2,20,000 रुपियाँ तिर्नुपर्ने, उसले पायो कति त भन्दा 2,43,101.25 पायो, ठिक छ। भने अब क्वेसनले सोधेको छ how much profit did Mister Khan earn in 2 years भनेको छ। यो केसमा चाहिँ अब हामीले के गर्नु पर्यो त? माइनस गर्नु पर्यो नि। उसले त यो त यत्रो पैसा पायो, उसले यति पैसा तिर्नुपर्ने हो भनेपछि अब प्रफिट नै छ नि, किनकि उसले पाएको पैसा त 23,000 त बढी नै छ नि त होइन। सो प्रफिट जुन छ, प्रफिटको लागि हामीले के निकाल्न मिल्छ भन्दा 243,101.25 माइनस 220000 गर्दाखेरि कति आउँछ भन्दा यो भनेको माइनस गरेर हेर्नु हो, 2,43बाट 2,20,000 हटाउँदाखेरि 23,101.25 आउने भयो। उसले पाएको पैसा यही नै हो। So this is what we needed. र अब यो कम्पाउन्ड इन्ट्रेस्टबाट मैले भने नि, अब सेमी कम्पाउन्ड इन्ट्रेस्ट बेलामा कस्तो होइन, अब कुन कुन फर्मुलाहरू युज गर्ने, यदि मन्थ दिएको थियो भने हाम्रो फर्मुलाजहरू अलिकति चेन्ज हुन्थ्यो होला, 1 प्लस आर बाई 100को पावर टी होइन, अनि फेरि के छ 1 प्लस एमआर बाई 1200, यदि कम्पाउन्ड इन्ट्रेस्ट हो भने -1 अनि यतापट्टि पी राखिन्थ्यो होला होइन। अब यदि सेमी कम्पाउन्ड थियो भने यहाँ 200 हुन्थ्यो होला, यहाँ 2T हुन्थ्यो। यो त सेम रहन्छ नि त, यो त सेम रहन्छ। यदि मन्थ दिएको छ भने यो सेम रहन्छ। अर्को एउटा मैले यहाँ के जाँदा जाँदै के एउटा हिन्ट दिएँ भन्दा अब यो जुन टुटी छ नि, यो टुटी जाँदा जाँदै भन्दाखेरि खालि चापागाईको याद आएछ हौ, जाँदा माया हाँस्दै जानु ल भन्दै अब हामी के गरौँ, यो जुन टुटी दिइरहेको छ यो टुटीको भ्याल्यु जुन आउँछ हजुरलाई, त्यो टुटीको भ्याल्यु चाहिँ हजुरको के हुनुपर्छ, जहिले पनि फुल लाइक होल नम्बरमा हुनुपर्छ। जस्तै कि टाइम हजुरलाई 9 मन्थ यदि गिभन छ भने त्यो 9 मन्थलाई हजुरले कसरी चेन्ज गर्नु पर्यो भन्दा 9/12 गऱ्यो भने त हजुरको त कस्तो हुन्छ, यहाँनिर अलिकति देखिरहेको छैन होला यहाँनिर होइन। 9/12 भनेको हजुरको इयर्समा त कन्भर्ट त भयो। यदि टीको ठाउँमा हजुरले सिधै 9/12 राखिदिनु भयो भने हजुर चाहिँ अब डुब्ने निश्चित छ। त्यही भएर टाइमको ठाउँमा चाहिँ अब यसलाई जुन दिएको छ, किन डुब्ने निश्चित छ भन्दा टी भनेको 9/12 हुन्छ, यो भनेको 2 6 जा 12 भयो, सो 9/6 आउँछ है। यो भनेको चाहिँ 3 3 जा 9, 3 2 जा 6 भनेको 3/2 आउँछ। यसरी चाहिँ नगरौँ, हामी टाइम र मन्थको लागि छुट्टै छुट्टै निकालौँ। कसरी भन्दा यसलाई डिभाइड गर्दा यसरी 9 मन्थलाई 6 प्लस 3मा डिभाइड गर्ने, 6 भनेको 1/2 इयर भयो भने यो 3 भनेको के भयो, मन्थ भयो। अब बल्ल टीको ठाउँमा हजुरले कति राख्न सक्नुहुन्छ, 1/2। यसो गर्दाखेरि के हुन्छ, टु टीको भ्यालु कति आउँछ भन्दा 2 इन्टु 1/2, यानि कि यो आयो कति, 2 2 क्यान्सल आउट भएर 1 होल नम्बर आयो। त्यही भएर दिएको महिनाहरूमा त्यसलाई त्यसरी डिफ्रेन्सिएट गर्दाखेरि पनि हामीले यस्तो तरिकाले डिफ्रेन्सिएट गर्नुपर्छ कि छुट्याउनुपर्छ कि त्यो टु टीको भ्यालु जहिले पनि के आओस्, होल नम्बर आओस्। त्यसरी क्वार्टरलीको लागि पनि हामीले छुट्याउँदाखेरि फोर टीको नम्बर के आओस्, होल नम्बर आओस्, त्यो हिसाबले चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। ओके, ल सो यो भिडियोमा यति नै गरौँ। अब नेक्स्ट क्वेसन चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी अब क्वेसन नम्बर 3 यानि कि पपुलेसन ग्रोथ, पपुलेसन डेप्रिसिएसनहरूको क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्छौँ है त।